नियम 1, कहिल्यै आफ्नो मालिकभन्दा बढी चम्किनु हुँदैन।
अह।
यो सुन्दा त अलि अनौठो लाग्दैन र? मतलब आफ्नो ट्यालेन्ट नदेखाउने भन्ने हो र?
होइन, ठ्याक्कै त्यस्तो पनि होइन। यसले क्षमता लुकाउने भन्दा पनि त्यसलाई कसरी प्रस्तुत गर्ने भन्नेमा जोड दिन्छ के।
ए, कस्तो?
मतलब आफ्नो हाकिम वा आफूभन्दा माथिल्लो तहको मान्छेलाई कहिल्यै असुरक्षित महसुस गराउनु भएन। उनीहरूलाई सम्मान दिएको देखाउने, उनीहरूकै छत्र छायामा आफू बढेको जस्तो पार्ने।
ए, बुझे। मतलब उनीहरूलाई थ्रेट जस्तो फिल गराउनु भएन।
हो, उनीहरूलाई चम्काउँदा उनीहरूले तपाईँलाई खतरा देख्दैनन् अनि तपाईँको आफ्नो स्थिति पनि सुरक्षित हुन्छ। यो पनि शक्तिको एक किसिमको प्रदर्शन नै हो।
ए, क्षमता देखाउने तर जस चाहिँ अलि माथि पनि दिने। यो त निकै चलाखीपूर्ण कुरा पो रहेछ त।
हो नि, यसले शक्ति सम्बन्ध कस्तो हुन्छ भन्ने सुरुवाती आइडिया दियो।
अब यही सम्बन्धकै कुरा गर्दा अरू पनि नियमहरू छन् नि, होइन?
भन्ने सम्बन्ध त शक्तिको खेलमा महत्त्वपूर्ण भइहाल्यो। जस्तै नियम 2ले के भन्छ भने साथीलाई भरोसा नगर्नु, बरु शत्रुलाई प्रयोग गर्न सिक्नु।
ओहो, यो त झन उल्टो कुरा भयो। साथीलाई विश्वास नगर्ने अनि शत्रुलाई प्रयोग गर्ने। के तर्क होला यसको पछाडि?
भाइ, पुस्तकको तर्क के छ भने साथीहरू सजिलै ईर्ष्याको शिकार हुन्छन् रे। नजिक भएपछि।